दर्शकवृन्द नमस्ते, तपाईहरुलाई स्वागत छ। आज हामी तपाईहरुलाई नेपाली चलचित्रबाटै महँगा महँगा कार चढ्ने हैसियत बनाएका नेपाली कलाकारहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो हेर्नुभन्दा पहिला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला र भिडियो मन परेमा एक लाइक अवश्य गर्नुहोला। अहिले नेपाली सिनेमाप्रति हिन्दी सिनेमा हेर्न जाने दर्शकहरूको मोह जागेको छ। दर्शकले सिनेमालाई माया गर्न थालेसँगै सिने कलाकारहरूको जीवनशैलीमा पनि परिवर्तन हुँदै आएको पाइन्छ। यसको ज्वलन्त उदाहरण हो पछिल्लो समय प्राय सेलिब्रेटी आफ्नै कारमा गुड्ने गरेका छन्, तर उनीहरूको आम्दानीको स्रोत सिनेमा मात्रै भने होइन। तर उनीहरूको आम्दानीको स्रोत सिनेमा मात्रै भने पक्कै होइन। सिनेमासँगै विभिन्न विज्ञापन, स्टेज शोहरू मार्फत उनीहरूले आम्दानी गरिरहेका छन्। कतिले त म्युजिक भिडियोबाट पनि मनग्गे आम्दानी गरिरहेका छन्। दीपक राजगिरी। छक्का पन्जा 2 को सफलतापछि कलाकार दीपक राजगिरीले नयाँ कार किने। यसअघि उनले हास्य कलाकारको रूपमा स्थापित हुँदा 31 लाखको स्विफ्ट डिजायर चढ्ने गरेका थिए। तर छक्का पन्जा 2 को सफलतापछि उनले विशेष सेवा र सुविधा सहितको टाटाको हेक्जा कार किने। यसको बजार मूल्य झण्डै 80 लाख पर्न आउँछ। यससँगै दीपक राजगिरी महँगो गाडी चढ्ने सेलिब्रेटीको सूचीमा पनि परेका छन्। दिपाश्री निरौला। छक्का पन्जाको सफलतापछि दिपाश्री निरौलालाई टिमले उपहार स्वरूप यो कार दिएको थियो। दिपाले किनेको हुन्डाईको i20 एक्टिभलाई 40 देखि 42 लाख पर्छ। यसअघि दिपा सिल्भर कलरको सेन्ट्रो चढ्दै आएकी थिइन्। निर्देशक तथा कलाकार दिपाश्री निरौलाले गएको वर्ष मात्रै हुन्डाईको i20 active किनेकी छन्। पूजा शर्मा। सिनेमा म यस्तो गीत गाउँछु निर्माण गरेकी अभिनेत्री पूजा शर्माले फोर्ड कम्पनीको इको स्पोर्ट नामको कार चढ्दै आएकी छिन्। पूजाको यो कारको मूल्य झण्डै 34 लाख पर्दछ। पल शाह। यस्तो महँगो कारमा हिँड्ने अर्का कलाकार हुन् पल शाह। पल शाह भन्छन्, मैले सुरक्षित यात्राको लागि काठमाडौँमा घरभन्दा पहिला कार किनेको हुँ। उनले आफ्नै कमाइले कार किने, जुन उनको जीवनको एउटा खुसीको पल थियो। पल शाह निसानको सन्नी कार चढ्छन्। यसको बजार मूल्य लगभग 40 लाख पर्न आउँछ। पछिल्लो समय उनको अभिनय रहेको सिनेमा शत्रु गते प्रदर्शनमा आएको थियो, जसले कारोबार पनि राम्रै गर्न सफल भएको थियो र पछिल्लो समय पल शाह म्युजिक भिडियोमा निकै व्यस्त र डिमान्डेड कलाकार पनि हुन्। भुवन केसी। अभिनेता, निर्माता तथा निर्देशक भुवन केसी हुन्डाईको क्रेटा चढ्दै आएका छन्। लगभग 58 लाख रुपैयाँ पर्ने यो कार उनले चढ्न लागेको धेरै भएको छैन। यसअघि उनले विभिन्न ब्रान्डका कारहरू चढ्दै आएका थिए। उनी सिनेमाका विशेष कार्यक्रमहरूमा छोरा अनमोललाई आफ्नै कारमा लाने गर्दछन्। उनका छोरा अनमोललाई भने कारको मोह छैन, उनलाई मोटरसाइकल मनपर्छ। यसै कारण उनी झण्डै कारको मूल्य बराबरको डुकाटी मोटरसाइकल चलाउँदै आएका छन्। अनमोलसँग 3वटा बाइक छन्। प्रियङ्का कार्की र आयुष्मान देशराज जोशी। अभिनेत्री प्रियङ्का कार्कीले पहिलो पटक कार किन्दा उनलाई भूकम्प पीडितका लागि उठाएको रकमले कार किनेको आरोप लाग्यो। यसै कारण पनि उनले कार किनाइले खुबै चर्चा बटुल्यो। तर प्रियङ्काले भने आफूलाई लागेको यो आरोप बिल्कुलै गलत भएको बताइन्। मर्सिडिज कार किन्दै आएकी प्रियङ्काले गएको वर्ष सुविधायुक्त नयाँ कार किनेकी छिन्। उनले किनेको नयाँ कार टाटा जेस्ट हो। यसको मूल्य 33,50,000 पर्न आउँछ। विशेष स्रोतका अनुसार प्रियङ्कासँग पहेँलो कार पनि छ। उनी आलो पालो दुईवटा कार प्रयोग गर्छिन्। पछिल्लो पुस्तामा सबैभन्दा महँगो कार चढ्ने अभिनेतामा पर्छन् आयुष्मान देशराज जोशी। तर उनलाई उनको पुर्ख्यौली सम्पत्तिले कार चढ्न सहज बनाएको देखिन्छ। त्यसैले त केही सिनेमाहरूमा मात्र काम गरेका उनी मर्सिडिज बेन्ज 200D 1984 र किया स्पोर्टेज 2011 चढ्छन्। उनीसँग भएका दुईवटै कारहरू महँगा छन्। मर्सिडिजको बजार मूल्य 1 करोड 60 लाख रुपियाँ भन्दा बढी पर्छ भने उनको दोस्रो कार कियालाई 80 लाख भन्दा बढी पर्छ। रमेश उप्रेती।
अभिनेता रमेश उप्रेती पनि आफूले लिने सेवा सुविधामा कुनै किसिमको कन्जुस्याई गर्दैनन्। केही वर्ष अमेरिकामा बसेर आएपछि त झन् उनको जीवनशैलीमा आमूल परिवर्तन आएको देखिन्छ। रमेश हुन्डाईको क्रेटा कार चढ्छन्। यसको बजार मूल्य झन्डै 58 लाख पर्दछ। उनले गएको वर्ष सिनेमा ऐश्वर्य निर्माण गरेका थिए, जसले राम्रो कारोबार गर्न सफल रह्यो। यो सिनेमाको सफलतापछि उनी अर्को सिनेमा निर्माणको तयारीमा लागेको बुझिन्छ। निखिल उप्रेती। अर्का अभिनेता निखिल उप्रेती पनि महँगो कार चढ्दै आएका छन्। उनी अहिले हुन्डाईको क्रेटा कार चढ्दै आएका छन्, जसको बजार मूल्य 50 देखि 53 लाख पर्न आउँछ। पछिल्लो समय Nikhil Upreti cinema commitment of 60 आवर्सको छायाङ्कनमा छन्। यो सिनेमालाई उनी आफैले निर्देशन गरिरहेका छन्। आकाश श्रेष्ठ। सिनेमा राम कहानीको सफलतापछि अभिनेता आकाश श्रेष्ठले 46 लाखको कार किनेका छन्। उनलाई यो कार सिनेमाको सफलतापछि निर्मात्री तथा अभिनेत्री पूजा शर्माले उपहार दिएको अनुमान पनि धेरैले लगाए, तर कार आकाशले आफ्नै कमाइले किनेको बताएका छन्। प्रदीप खड्का। सिनेमा प्रेमगीत 2 को सफलतापछि प्रदीप खड्काले निर्माता सन्तोष सेनबाट कार उपहार पाए। सिनेमा बनाउने क्रममा सन्तोषले सिनेमा सफल भएको खण्डमा प्रदीपलाई 30% सेयर दिने बाचा गरेका थिए। सिनेमा सफल भएपछि उनले बाचा अनुरूप प्रदीपलाई सेयरको रूपमा कार उपहार दिएका हुन्। प्रदीपले पाएको हुन्डाईको क्रेटा कारको बजार मूल्य 42 लाख छ। यतिखेर प्रदीप रातो रङको क्रेटा कारमा हुर्किन्छन्। पछिल्लो समय प्रदीप खड्का अभिनीत फिल्म प्रेमगीत 3 प्रतीक्षामा छ। सबिन श्रेष्ठ। अभिनेता सबिन श्रेष्ठ सुजुकीको स्विफ्ट कार चढ्दै आएका छन्। उनले यो कार किनेको लगभग 3 वर्ष भयो। यो कारको अहिलेको बजार मूल्य 32 लाखको हाराहारीमा छ। पछिल्लो समय सबिन सिनेमासँगै व्यवसायमा पनि लागेका छन्। उनले केही दिन अघि मात्रै आफ्नो मोबाइल पसलको उद्घाटन गरेका थिए। यसबाहेक उनको मुख्य भूमिका रहेको फिल्म हिरो रिटर्न्स प्रदर्शनको तयारीमा छ। शिल्पा पोखरेल। अभिनेत्री शिल्पा पोखरेलले गएको वर्ष मात्रै कार किनेकी छन्। उनले भक्सवागेनको पोलो 11 किनेकी हुन्। उनले भक्सवागेनको पोलो 11 किनेकी हुन्, जसको नेपाली बजार मूल्य 33 लाख रुपियाँ पर्छ। शिल्पाले आफ्नै कमाइले यो कार किनेकी हुन्। म्युजिक भिडियो हुँदै सिनेमामा आएकी शिल्पा सिनेमा मङ्गलमबाट निर्मात्री पनि बनेकी छिन्। उनको यो सिनेमाले सफलता पनि पायो, जसले उनलाई सिनेमामा अभिनयसँगै निर्माणका लागि थप हौसला पनि मिलेको छ। र पछिल्लो समय अभिनेत्री शिल्पा पोखरेल भोजपुरी फिल्म प्रेम गीतमा पनि देखिएकी छिन् र यो फिल्मको पोस्टरले उनी निकै चर्चामा आएकी छन्। दर्शकवृन्द, तपाईहरूलाई नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा मनपर्ने कलाकार को हुन्? कृपया आफ्नो विचार हाम्रो कमेन्ट बक्समा प्रतिक्रिया लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला। र यदि भिडियो तपाईलाई पक्कै पनि मन परेको छ भने एक लाइक अवश्य गर्नुहोला। धन्यवाद।